हामी चाहिँ अहिले म्याग्दीको तातो पानीमा छौँ। मैले यहाँहरूलाई तातो पानीको मूल देखाइरहेकी छु। यो चिसो चिसो मौसममा तातो पानीमा डुब्न पाउँदा असाध्यै आनन्द आउँदो रहेछ। तातो पानीमा नुहाएपछि छाला सम्बन्धी रोग सन्चो हुन्छ भन्ने मान्यता अनुसार हामी पनि भर्खरै तातो पानीमा डुबेर एकछिन है बाहिर निस्किएको।
हजुर नमस्ते, भर्खरै फेरि नुहाइयो तातो पानीमा म्याग्दी जिल्लाको।
कति आनन्द भयो है,
कति आनन्द भयो। कहिले चिसो पानीमा, कहिले तातो पानीमा, यस्तो छ साथीहरू।
जिन्दगी नै यस्तै छ। अब के के जाने छालाको थाहा छैन।
रोग भनेको सबै सकियो भन्ने कुरो छ अब।
छालाको
अब निरोगी भयो।
छाला सम्बन्धी रोग चाहिँ सबै जान्छ भन्ने एउटा भनाइ प्रचलित छ, त्यही सुनेर हामी आएको। हेर्नुहोस् त यी तातो पानी यहाँ नुहाएपछि चाहिँ तातो महसुस हुन्छ। यी सानो सानो भाइहरूले नुहाइरहेका छन्, हामी चाहिँ भर्खरै नुहाइसकेको। तातो पानी साह्रै नै मौसम सफा राम्रो, आहा पानीमा बसिरहँ जस्तो लाग्यो मलाई त। सर, यो तातो पानीको बारेमा केही भनिदिनु न, यसको के छ,
के राम्रोसँग थाहा छैन।
कति वर्ष पुरानो हो, कहिलेदेखि यहाँ सुरु भएको,
मलाई अब म जन्मिएको 40 वर्ष भयो, मलाई थाहै छैन त त्यो कति बेला उत्पादन भएको के।
यो सुरुवात भएको कहिलेदेखि थाहा पाउँछ अलिअलि?
यो त पहिला त गाउँले चलाउँथ्यो र अहिले पालिकाले चलाउँछ।
जस्तो यो रोग सन्चो लाग्छ भन्ने
त्यो त धेरै दिन बस्नुपर्छ रहेछ, हप्ता 10 दिन बस्नुपर्छ, बिहान बेलुका।
हो? ए, हप्ता 10 दिन बसेपछि सन्चो लाग्छ।
सन्चो हुन्छ आफ्नो शरीर अनुसार।
ए
कसैले नसा सम्बन्धी, कसैले ग्यास्ट्रिकको, कसैले युरिक एसिड हुन्छ, आफ्नो शरीरलाई कुन चाहिँले म्याच गर्छ त्यही हो।
हो।